सुनको भाँडा पाउने अचम्मको ठाउँ घनघोर जङ्गलभित्र नेपालमा भेटियो भन्ने स्थानीयको दाबी छ।
सपना।
त्यहाँ सुनको भाँडाहरू पनि देख्नुभयो।
हजुर, भिरमा त अब सुनाइ मिर्का, सुनाइ जरायो, सुनाइ केराकाङ्गेको पाउने
सुनको बर्तन भन्नाले सुनको भाँडाहरू पाइन्थ्यो। ए त्यस्तो ठाउँै छ,
ठाउँ।
ठाउँ हेर्दा घना जङ्गलको कोप्चाभित्र लुकेर बसेको छ। यो ठाउँको पानीभित्र सेती नागको प्राकृतिक रूपमा बनेको अचम्मको नक्सा अझै पनि छ।
सेती नागको नक्सै छ त्यो पहाडामा।
मान्छेले बनाएको होला खोपेर।
कहाँको बनाउने त्यस्तै नि।
यी आकृतिलाई मान्छेले नभई प्राकृतिक रूपमा आफै बनेको भन्ने भनाइ पनि छ। निहालेर हेर्दा साँच्चीकै यहाँभित्र अद्भुत आकृतिहरू पनि छन्।
नागको नक्सा छ।
नागकै नक्सा छ नि, सेती नागको नक्सा छ, कालीको यतापट्टि सेती नाग राजा नाग रानी मैले पक्रेको हो।
यस्तो अचम्मको ठाउँमा विभिन्न खजनाहरू लुकेरै रहेको छ दर्शकवृन्दहरू, जसको बारेमा थोरै मात्र नेपालीलाई जानकारी छ। यो ठाउँमा धर्मद्वार र पापद्वार पनि छ।
धर्म ढोका र पाप ढोकाभित्रै जानुपर्छ त्यो। त्यहाँ 3 ढोका छ।
ए
यो जङ्गललाई निहालेर हेर्दा लाग्छ यहाँभित्र कोही लुकेर बसेको छ। घना जङ्गलभित्र मान्छेको घरभन्दा ठुलो झाँक्री झक्रिनी बस्ने ठाउँ पनि छ।
उतापट्टि पारिपट्टि एउटा गल्छेडो छ, सुनै झाँक्रा झाँक्रिनी बस्ने घ्याम्पा जस्तो दुलो छ पारिपट्टि त्यो माझो भिरमा।
ए हजुर,
पानी पानी छ नि त, भिरै भिर उँभो।
हजारौँ वर्षदेखि यो ठाउँ यस्तै छ। प्राकृतिक रूपमा बनेको यो ठाउँभित्र यस्तो अचम्मको डरमर्दो ठाउँमा अचम्मको रुख पनि छ।
ए जस्तो तपाईँले देख्नु नै भएको थियो।
होइन, त्यहीँ छ नि, रुखै छ त्यो, रुख छ नि।
ए त्यो अझै पनि छ।
जङ्गल यति खतरनाक छ कि जङ्गली भालु पाइने भएकोले स्थानीयहरू नै यहाँसम्म एक्लै जान डराउँछन्।
यस्तो हुन्छ भालुले खाएको चाहिँ तपाईँको प्रशस्तै यसरी खाइदिएछ। हेर्नु नै, यो चाहिँ भालु पाउने जङ्गल रहेछ साथीहरू।
भालु लाग्छ त्यहाँ अलिक अब एकान्त पर्छ।
भालु ए
आखिर यो ठाउँ किन यति धेरै रोचक र रहस्यमय छ त? अनि किन यो ठाउँमा मानिसहरू भालुको डर हुँदाहुँदै पनि जान्छन् त? विभिन्न प्रश्नहरूको उत्तर आज हामी खोज्ने कोसिस गर्नेछौँ। लौ है त दर्शकवृन्दहरू, ढिला नगरी कुना कन्दरामा रहेको भोजपुरको सबैभन्दा अग्लो झरना छागे झरनासम्मको यात्रामा अगाडि बढौँ है त। अहिले हामी छौँ येकुमा सजिले भन्ने ठाउँमा। यो गाउँ अलैँची उत्पादनको लागि निकै नै प्रसिद्ध छ। यो गाउँको प्राय घरले अलैँची खेती लगाएको देख्न सकिन्छ। गाउँको आसपास निकै नै उर्वर खेती क्षेत्र पनि छ। असार लाग्ने समय भएकोले गाउँलेहरू धम्माधम खेतबारीमा काम गर्दै गरेको दृश्य पनि देख्न सकिन्छ। अब भने हामी यही गाउँबाट चारजनाको टिम भोजपुरकै सबैभन्दा अग्लो झरना छागे झरनासम्म जाँदैछौँ।
दर्शकवृन्दहरू, अब हामी चार भाइ चाहिँ यहाँबाट अगाडि बढ्यौँ। अब यहाँबाट छागे पुग्नको लागि हामीलाई लगभग केही किलोमिटरको यात्रा गर्छौँ हामी। अब सानो दिङ्ला, त्यसपछि हामीले कुनालुङ हुँदै हुँदै हामी चाहिँ यहाँबाट लगभग 2-3 घन्टा पुग्छौँ होला होइन हामी। ल सबभन्दा पहिला चाहिँ आजको टुरको हाम्रो सहयात्रीहरूलाई चाहिँ म यहाँ चिनजान गराउँछु।
नमस्कार, म चाहिँ सीताराम दुमी राई।
म चाहिँ दिनेश राई, हाम्रो चाहिँ घर सडानन्दा।
हजुर, भोजपुरे नाति भनेर चिन्नुहुन्छ मलाई होइन धेरैले, भनिदिनुहोस् न।
नमस्कार, म दिनेश दुमी। आज चाहिँ हामी
तपाईँको पनि दिनेश नै हो?
हजुर,
ए अब यति भन्दै अब हामी यहाँबाट यात्रा सुरु गऱ्यौँ। साथीभाइ यहाँ चाहिँ हेरौँ त, उहाँहरूको गाउँ छेउमा यस्तो खतरा पोखरी बनाउनु भएको रहेछ, सफा पानी देखिँदैछ भन चाहिँ। पौडी खेल्दा हुने रहेछ है,
हाम्रो त यहाँ पौडी खेल्ने ठाउँ पहिले केटाकेटीमा।
अहिले पनि पौडी सिक्दा हुने रहेछ। अब हाम्रो दुईजना भतिजहरू अगाडि बढिसक्नु भएको छ, हामी अगाडि बढ्यौँ।
हामी सजिलै येकुमा गाउँबाट अगाडि बढ्न बित्तिकै सानो दिङ्ला भन्ने गाउँ पुग्छौँ। यो गाउँ हिजो रातिको भारी वर्षाले लपक्कै भिजेको जस्तो देखिरहेको छ। यही गाउँबाट केही तलमुनि सिक्तेलटार गाउँको फाटिलो खेतहरू पनि देखिरहेको छ। पहाडको टाकुरामा अवस्थित यो गाउँबाट पुनः हामी अगाडि बढ्यौँ।
ल सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी यो सानो दिङ्ला भन्ने गाउँमा यात्रा गरिरहेका छौँ। लगभग तपाईँको समुद्री सतहबाट 1400-1500को हाइटमा हुनुपर्छ यो ठाउँहरू। अब यतातिर विशेष गरेर कृषि उत्पादनको लागि चाहिँ अत्यन्तै प्रसिद्ध ठाउँ। हाम्रो दुईजना भतिजहरू अगाडि अगाडि यात्रा गरिरहनु भएको छ। अब आजको हाम्रो यात्राको सहयात्री हाम्रो दिनेश दुमी र उता हाम्रो सीताराम भतिज हुनुहुन्छ दुईजना, उहाँहरू अगाडि बढिरहनु भएको छ र मसँग चाहिँ हाम्रो दिनेश भतिज पनि हुनुहुन्छ।
ल साथीभाइहरू, अब यतातर्फ चाहिँ हामीले हेऱ्यौँ भने अलैँची खेती प्रशस्त मात्रामा गरिएको देख्न सकिन्छ। विशेष गरेर यो किमालुङका भूभागहरू चाहिँ विशेष गरेर यो जुन अलैँची खेतीको लागि चाहिँ अत्यन्तै प्रसिद्ध ठाउँ हो। अब यहाँ चाहिँ विशेष कृषकहरू चाहिँ अत्यधिक रूपमा अलैँची खेती गर्नुहुन्छ। हुन चाहिँ यतापट्टि सिँचाइको अत्यधिक सुविधा भएर पनि होला धेरै कृषक साथीहरूले विभिन्न व्यावसायिक तरिकाको कृषिजन्य कामहरू गरिरहेको दृश्यहरू देख्न सक्छौँ। अब यहाँबाट दुईवटा बाटो छुट्ने रहेछ। अब हामी सिक्तेलटारतर्फ नगएर हामी सिधै यहाँबाट चाहिँ कुनालुङतर्फ अगाडि बढ्दैछौँ। अब यो जुन तल एउटा खोला, सानो खोला जस्तो देखिँदैछ, त्यो खोला तरिसके पछाडि चाहिँ हामी सिधै कुनालुङ पुग्ने रहेछौँ। अब दुईजना भतिजाहरू अगाडि बढिरहनु भएको छ। अब उहाँहरूलाई पछ्याउँदै हामी यहाँबाट यात्रा गरिरहेका छौँ है त दर्शकवृन्दहरू। ए लड्नुहुन्छ, ए लड्नुहुन्छ, लड्नुहुन्छ, लड्नुहुन्छ है, जोगेर हिँड्नु है गाँठ। यो कुन खोला आइपुग्यो नाति? एङ्के खोला। ल साथी हो, यस्तो रहेछ, यो चाहिँ सानो खोला रहेछ एङ्के खोला भन्दा बर्खायाममा चाहिँ निकै ठुलै हुने, तर हिउँदमा चाहिँ सुकिजाने खालको खोलाहरू यस्तो छ है दर्शकवृन्दहरू।
केही अगाडि बढिसकेपछि हामी पुग्यौँ कुनालुङ भन्ने सुन्दर गाउँ। यो गाउँको माथि माथि चुचुरोतर्फ बाक्लै हुस्सु कुहिरो लागिरहेको देखिरहेको छ। भर्खरै परेको झरी वर्षाले गर्दा गाउँ निकै नै हरियाली अनि सुन्दर पनि देखिरहेको छ। वर्षायामको सुरुवातीसँगै कृषकहरू धमाधम धान रोप्ने तयारी स्वरूप खेतमा काम गर्दै गरेको दृश्य पनि देख्न सकिन्छ। यही गाउँबाट पारीतर्फ खारताम्चा गाउँ पनि देखिरहेको छ। अब भने हामी यही कुनालुङ गाउँबाट चारजना यात्री पुनः अगाडि बढ्यौँ।
र षडानन्द नगरपालिकाको भूगोल चाहिँ यति परसम्म छ दर्शकवृन्दहरू। यो कुनालुङ भन्ने गाउँ पनि षडानन्द नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेछ। यतापट्टि चाहिँ छिटो मकै छरिन्छ क्या र छिट्टै धान चामल आउन सुरु भइसकेको दृश्य देख्न सक्छौँ हामी। आज माथि माथि आकाशतिर चाहिँ बादलहरू तैरिरहेको दृश्य पनि देख्न सक्छौँ हामी। अब अगाडि बढ्ने क्रममा हामीले निहाल्ने हो भने चाहिँ यस्तो छ यतातिरको दृश्यहरू। यो कुनालुङतर्फ पनि एकदमै सुन्दर सुन्दर गाउँ बस्तीहरू निहाल्दै निहाल्दै हामी यहाँबाट बढिरहेका छौँ। यो अलैँचीमा चाहिँ तपाईँको प्रशस्त रोग लागेको दृश्य देख्न सक्छौँ हामी। अनि भर्खरै अब असार साउनको अब धान खेती गर्नको लागि पनि तयारी गर्दै गरेको दृश्यहरू देख्न सक्छौँ हामी। यतातर्फ चाहिँ दर्शकवृन्दहरू प्रशस्त मात्रामा पानीको सुविधा चाहिँ रहेछ। ल है साथीभाइहरू, अब हामी कुनालुङबाट अगाडि बढ्यौँ है। कुनालुङबाट हामी काखा भतिज अगाडि बढ्दैछौँ। ठाउँ चाहिँ गजबकै छ है। यस्तो छ कि तपाईँको हेर्दाखेरि चाहिँ अफरोड छ, तर प्राकृतिक सुन्दरता अवलोकन गर्दै गर्दै निहाल्दै निहाल्दै हामी अगाडि बढिरहेका छौँ। ठाउँ चाहिँ गजबै लाग्यो मलाई चाहिँ, एकदम धेरै सुन्दर ठाउँ रहेछ। अब यताबाट हामी अझै पनि अगाडि बढिरहेका छौँ। हामी दुईजना चाहिँ यात्रा गर्दै गर्दै अगाडि बढिरहेका छौँ। ल साथीभाइहरू, अब हाम्रो यात्रा कुनालुङबाट फेरि अगाडि बढ्यो। हामी दुईजना पछ्याउँदैछौँ उहाँहरूलाई, दुईजनाको टिम अगाडि बढिरहेछ। जताततै हरियाली नै हरियाली छ। अनि यस्तो ठाउँमा चाहिँ यात्रा गर्नु पाउँदाखेरि मजा पनि लागिरहेछ। हाम्रो नाति भतिज हामी कुना कन्दरामा यात्रा नगरेको झन्डै एक वर्ष भयो होला होइन भतिज? एकचोटि तपाईँ हामी हजुर एकचोटि हाम्रो नाति भतिज र हामी सानो दुङमाको गढीमा पनि गएको थियौँ। सुन्तले बाखोरको टुर पनि हामीले नाति भतिजसँग गरेको छौँ, त्यो पनि हेर्नु होला हाम्रो दर्शकवृन्दहरूले। यहाँ चाहिँ तपाईँको यस्तो छ खोलामै टेरिका उफ्रियो त हौ, बाइक त उफ्रिन्छ पो त, उफ्रिरहेको छ है दर्शकवृन्दहरू। हाम्रो नाति भतिज हामी लागिरहेछौँ। अहिले चाहिँ कस्तो छ भने गाउँघरतिर लगभग धान रोप्ने तयारी पनि गरिँदो रहेछ धमाधम। भतिजलाई चाहिँ यस्तो गाह्रो भयो कि अब एट खाल्डो खोला खाल्ची पनि उहाँले चाहिँ क्रस गर्दै गर्दै जाँदै हुनुहुन्छ। यहाँ त निकै गाह्रो गाह्रै खालको बाटो चाहिँ रहेछ, मुनि चाहिँ छिराउनु नआउने थियो क्या र छिराइयो त। ठाउँ ठाउँमा चाहिँ यस्तो खाले बाटो पनि रहेछ। ल हामी अझ अगाडि बढ्यौँ है त। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो पनि छ, तर पनि हामीले हार खाएका छैनौँ।
एकदम चारैतर्फ हरियाली डाँडा काँडाहरू निहाल्दै निहाल्दै हामी दुईजना काका भतिज हिँडिरहेछौँ। तर तपाईँको यतिको बाटोलाई चाहिँ हामीले सजिलै बाटो नै मान्नुपर्ने हुन्छ। आमामामा हो धेरै छ, तर यतिकोलाई सजिलै मान्नु पऱ्यो हामीले। अब नभए चाहिँ तपाईँको यतिको बाटोलाई गाह्रो गाह्रै मान्नुपर्ने हुन्छ, तर अहिलेलाई चाहिँ हामीले यतिको बाटो सजिलै मान्यौँ है दर्शकवृन्दहरू। हामी अहिले भिरै भिरको बाटो हुँदै अगाडि बढिरहेका छौँ। हेरौँ त दर्शकवृन्द, यस्तो छ है, यति ओह्रालो बाटो रहेछ कि वान मिस्टेक गेम फिनिस भन्ने खालको बाटोहरू रहेछ। हिँड्दाखेरि चाहिँ एकदमै जोगेर हिँड्नुपर्ने रहेछ है। जस अफरोडमा राइड गर्ने खालको बाइक चाहिने रहेछ कि यो ठाउँमा चाहिँ, अनि मात्रै मजा आउने रहेछ। यो पल्सर बाइकहरूको चाहिँ धुलो पिठो काट्ने खालको बाटो चाहिँ रहेछ सन्चै, तर पनि हामीले हार चाहिँ मान्नु भएन।
हामी चिर्खुवा खोलाको शाखा नदीहरू तर्दै अगाडि बढिरहेका छौँ। कहीँ कतै भने बाटो साँच्चीकै निकै नै अप्ठ्यारो पनि थियो। बाटो जस्तोसुकै अप्ठ्यारो भए पनि कुना कन्दरामा रहेको यस्ता ठाउँहरू तपाईहरूलाई देखाउने प्रणसहित हामी अगाडि बढिरह्यौँ।
ए आमामामामा, तर यतिकोलाई अब हामीले सजिलै मानेर हिँड्नुपर्ने हुन्छ, नभए त तपाईँको खै टेरिका। सम्पूर्ण दर्शकवृन्दहरू, अब हामीले यो चिर्खुवा खोला, चिर्खुवा नै होइन यो चिर्खुवा खोला पनि हामीले तर्यौँ। अब चिर्खुवा खोला तरेर फेरि हामी साइमा भन्ने गाउँतर्फ अगाडि बढ्यौँ। अब यतातर्फको बाटो चाहिँ अलिकति अफरोड राइडिङ गर्न नसक्नेहरूलाई चाहिँ निकै गाह्रो गाह्रै खालको पनि छ रहेछ दर्शकवृन्द। दुईवटा बाटो रहेछ, एउटा तपाईँको खारताम्चा जाने बाटो र साइमातर्फ जाने बाटो। अब हामी साइमातर्फ उकालो लाग्यौँ। ल दर्शकवृन्द, अब हामी लाग्यौँ है त। यहाँबाट भट्टाबाट अगाडि बढ्यो। अब डाँडा पाखा हरियालीहरू सबै निहाल्दै निहाल्दै अगाडि बढिरहेको छौँ। हाम्रो नाति भतिज पछाडि हुनुहुन्छ, उहाँको नाम चाहिँ दिनेश राई हो, तर धेरैले उहाँलाई नाति भनेर चिन्नुहुन्छ। हामी यहाँबाट चाहिँ अझै अगाडि बढिरहेछौँ।
केही अगाडि बढिसकेपछि हामी साइमा गाउँ पुग्यौँ। छागे झर्न जाने बाटैमा पर्ने यो साइमा गाउँ यो बाटोको अन्तिम गाउँ पनि हो। यो गाउँमा नै हामीले हाम्रो सवारी साधनलाई बिसायौँ अनि उकालो पदयात्रा गर्न सुरु गर्यौँ। साइमा गाउँ हुस्सु कुहिरोसँगै नै लुकामारी खेलिरहेको थियो भने यो गाउँदेखि केही पर सानो सानो छागाहरू झरिरहेको दृश्य पनि देखिरहेको थियो। अब भने हामी साइमा गाउँको दृश्य निहाल्दै अगाडि बढ्यौँ।
ल यहाँ चाहिँ एकदम गजब खालको घर बनाउँदै हुनुहुन्छ उहाँहरूले, गाउँले दाइहरूले। ल यो साइमा भन्ने गाउँबाट हामी अगाडि बढ्यौँ दर्शकवृन्दहरू। अब यहाँ चाहिँ हाम्रो भतिजहरू पछाडि हुनुहुन्छ। आजको मेरो यात्राको सहयात्री, उहाँहरूको मैले इन्ट्रोडक्सन सुरुमै गराएको थिएँ, उहाँहरू सँगसँगै म यात्रामा अगाडि बढेँ। अब साइमा गाउँसम्म चाहिँ हामी सडकबाट यात्रा गर्न सकिने रहेछ। तपाईँहरू उता दिङ्ला हुँदै आउँदाखेरि पनि यो गाउँ चाहिँ आइपुग्नुहुन्छ, नभए अघि हामीले यात्रा थालनी गरेको किमालुङबाट पनि तपाईँहरू यहाँसम्म आइपुग्न सक्नुहुन्छ। कोसँग धेरै डराउनु हुँदैन भतिज, हाम्रो मनको भाषा पढ्छ कि उसले,
हो,
तपाईँ डराएको उसले महसुस गरिहाल्छ, नडराउनुहोस् कि केही गर्दैन
तर यहाँ पनि पसल थियो पहिले।
हो।
हजुर,
ल हामी चाहिँ साइमा गाउँमा यस्तो पुरानो शैलीको खरले छाएको घरहरू पनि रहेछ। यस्तो
एउटा जस्तो रहेछ हौ त्योमा।
घरहरू अब लोप हुन थाल्यो नि त अब त होइन।
अहिले त धेरै लोप भइसक्यो।
सबै फ्यालिहाल्यो नि टिन।
हजुर, अब चाहिँ यस्तो गाउँ निहाल्दै निहाल्दै हामी अगाडि बढ्दैछौँ। र यो साइमा गाउँ पनि यो चिर्खुवा खोलाको शिरहरू भएको सानो सानो खोल्साहरूले घेरिएको ठाउँमा रहेछ। यता पनि मकै त छिटै हुँदो रहेछ है।
हाम्रोभन्दा छिटो हाम्रोतिर पलाएको छैन झारसम्म,
हो, यहाँ त हेर्नु न, यो जुङ्गा लाग्न थालिसकेको छ।
पुरै जुङ्गा पलाइसक्यो।
यो ठाउँ बेसी त होइन त है।
बेसी पनि होइन, तर यो वरिपरि डाँडाले छेकेपछि यस्तो हुँदो रहेछ क्या।
कसरी यति छिटो भयो यो?
तर गुल्टोले आज छाँगे दुबाएछ, सर्लक्कै देखिएको छैन।
हो, हेर्नु पाइँदैन त हामीले। ल दर्शकवृन्दहरू, यहाँ चाहिँ किवी खेती पनि गरेको देख्न सकिन्छ। प्रशस्तै रहेछ है किवी खेती चाहिँ। अहिले पछिल्लो चरणमा गाउँघरमा यस्ता विभिन्न प्रकारका व्यावसायिक फलफुल खेती गर्ने पनि प्रचलन रहेको छ। यो त मालिङ्गोको हो, गजबको बनाउनु भएछ नि।
मालिङ्गोको यो मालिङ्गोको फेरि लेकको होइन,
ए कति घर हुनुहुन्छ तपाईँहरू जम्मा?
सिगाने
होइन, यहाँ चाहिँ यो टोलमा चाहिँ र यो गाउँमा पनि यो खालको अर्ग्यानिक घरहरू रहेछ, अझ पनि बाँकी रहेछ है। यो जो खरले छाएको छाना भएको घरहरू
हजुर छ भनौँ न।
यस्तोहरू मास्नु हुँदैन है,
होइन, यस्तो घर त साह्रो राम्रो लाग्छ नि त। यो चाहिँ गाउँ जोगाउने, गाउँ चिनाउने घर भने यस्तो घरहरू हो नि त होइन।
हजुर, अर्ग्यानिक भनौँ न।
यस्तोमा हुर्केको
हजुर, अब यहाँबाट हामीलाई छागे झर्ना पुग्नलाई कति लाग्छ भनिदिनु पर्ने भयो सर तपाईँले?
छाँगे झर्ना यहाँदेखि पुग्नलाई चाहिँ लगभग 20-25 मिनटमा चाहिँ मजाले पुग्नुहुन्छ।
यो माथिको जङ्गल कटेपछि पुग्यो।
अब हजुर, पुगिहाल्नुहुन्छ।
ए यो तपाईँहरूको साइमा गाउँमा चाहिँ अनुमानित कति घर हुनुहुन्छ तपाईँहरू जम्मा?
जम्मा चाहिँ हामी 12-13 घर छ।
ए हजुर, 12-13 घर मात्रै हुनुहुन्छ यहाँ चाहिँ सिरानतिर चाहिँ?
हजुर हजुर हजुर।
सबै तामाङै तामाङ हो तपाईँहरू?
सिरान पुछारदेखि नै 12-13 घर छ।
लगभग सब? ए सबै गरेर तामाङ।
तामाङ चाहिँ 5 घर छौँ, बाँकी सबै राईहरू हुनुहुन्छ।
ए हजुर, ए हजुर हजुर। हाम्रो चार भाइको यात्रा चाहिँ अब यहाँबाट फेरि अगाडि बढ्छ। हामी यहाँबाट अगाडि बढ्यौँ। अब
गलेर हैरान भयो।
चिजहरू यहाँ बोकिरहेछौँ हामीले।
असिन पसिन पनि हुन्छ भइसकेको छ, त्यही पनि हामी लाग्छौँ अझै पनि। ल सर, हामी छुट्यौँ।
हस् त, हुन्छ, हस्।
कस्तो रहेछ भने कृषिजन्य काम गर्नलाई एकदम सजिलो खालको भूबनोट मिलेको ठाउँ रहेछ कि। वरिपरि वन जङ्गलको क्षेत्र छ र विशेष गरेर कृषिजन्य काममा चाहिँ यो गाउँका मानिसहरू एकदमै एक्टिभ हुनुहुँदो रहेछ। र लगभग यो माथिल्लो भेगमा चाहिँ तामाङ कम्युनिटीहरू चाहिँ बेसी हुनुहुन्छ कि जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि चाहिँ। तर आज त हामीलाई मौसमले साथ दियो नि है, हो कि भन्दा यस्तो हामीलाई हिँड्नको लागि त साह्रो साथ दियो नि होइन।
यहाँ घर फेर्नु। हजुर हजुर,
आहा,
अवस्था छ अहिले निनीहरूको यो हो
मौसमले साथ दिइरहेको छ है दर्शकवृन्दहरू। ल हामी यता लाग्यौँ फेरि,
यता हो खानु जाँदैन यहाँ।
यता अब हामी एकछिन पस्छौँ। हामी चाहिँ अझ पनि उकालोमा यात्रा गरिरहेका छौँ, दृश्यहरू अवलोकन गर्दै गर्दै। अब चाहिँ यो साइमा गाउँ कट्न कट्न लागेपछि चाहिँ सिँढी सुरु हुने तर्खरमा छ। अब यो सिँढी सुरु भएपछि चाहिँ अब हामी सिँढी नै सिँढी यात्रा गर्नुपर्ने रहेछ।
केही माथि उकालो यात्रापछि हामी सिँढी भएको ठाउँमा पुग्यौँ। सिँढी भएको ठाउँबाट भने हाम्रो बाटो अलिक सहज हुने भयो। हामी गीत गाउँदै उकालोको बाटो काट्ने मेलो गरिरह्यौँ।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, दुईटा फुल देउरालीमा सँगै हिँड्यौ जस्तो लाग्छ, कतै टाढा तिमी हुँदा सँगै हिँड्यौ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। आहा, ल साथीभाइहरू, सानो देउरालीमा चाहिँ एउटा बस्ने ठाउँ पनि रहेछ। हाम्रो टोली अगाडि बढ्यो।
ओ गाइजहरू, घरिघरि चाहिँ जोस जाँगरको साथ अगाडि बढ्नुपर्छ।
ल दर्शकवृन्दहरू, अब निकै लामो सङ्घर्षपछि अनुमानित हामी आधी घन्टा माथि हिँडिसक्यो होला तलबाट। सिँढी नै सिँढी रहेछ। अब छाँगे झर्ना, जुन हाम्रो भोजपुर जिल्लाकै सबैभन्दा अग्लो झर्नाको यसले नाम पाएको छ, त्यो झर्नाको आसपास पुग्न पुग्न आँटिसकेका छौँ। अब समग्रमा अब हामी लगभग आइपुग्यौँ होइन त।
अब लगभग हामी अब 2 मिनट पनि लाग्दैन, आधा मिनट
छाँगे झर्नाले गीत गाउन थालिसक्यो नि त होइन।
पुरै सरङ रङ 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 एक तरिकाको धुन
गीत गाएर सुरु हामीलाई स्वागत गर्न थालिसक्यो।
आएर छाँगे झर्नातिर एकदम साह्रो पर्नुभयो भने यो पनि खाएर बाँच्न सक्नुहुन्छ।
यो चाहिँ के जडीबुटी हो,
हजुर, जडीबुटी अमिलो हुन्छ, यसलाई चाहिँ यसो यसो गर्ने, धुनु पनि पर्दैन।
यसको नाम चाहिँ अमिल पाते।
यसलाई खाँदा भयो,
यसरी खाँदा पनि तपाईँहरू बाँच्न सक्नुहुन्छ है त।
यसमा चाहिँ पोइजन त हुँदैन।
भोक लागेर चाहिँ खाएको होइन हामीले, तपाईँहरूलाई सिकाउनुको लागि।
ए हजुर
आउँदाखेरि तपाईँहरूलाई कोही बेला त आपत परिन्छ।
हजुर, यसमा चाहिँ पोइजन चाहिँ हुँदैन है।
यसमा चाहिँ तपाईँको के हुन्छ भने यसको दुई तरिकाको हुँदो रहेछ तपाईँको।
हजुर,
एउटा चाहिँ खासमा यही तरिकाको हुन्छ, त्यो चाहिँ अलिक सानो खालको के भन्छ लडुवा के के भने त्यसले खायो भने खिराएर मान्छेको मुखसुखमा फोका आएर मरिहाल्छ, मर्छ भन्दा पनि बिहोसै हुन्छ एक प्रकारको।
ए ए ए हजुर,
तर यो चाहिँ अमिलो अमिलो हुन्छ, यो खायो भने चाहिँ तपाईँको यति पावर दिन्छ कि तपाईँको।
यो चाहिँ कसरी चिन्ने त? यो चाहिँ कसरी चिन्ने हो त हामीले?
यसको चाहिँ अलिकति रातो रातो हुन्छ यो, त्यसपछिको यो चाहिँ अलिकति चाख्ने अमिलो हुन्छ क्या, पुरै अमिलो।
ए हजुर, ए हजुर। ल हाम्रो टिम एक्साइटेड भएर आज हाम्रो यात्रा सक्सेस भयो नि त अब। आमामामा, ल आइपुग्यो है। ओहो,
केही बेरको उकालो यात्रापछि हामीले भेट्ट्यायौँ भोजपुर जिल्लाकै सबैभन्दा अग्लो झरना छाँगे झरना। यो झरना चिर्खुवा खोलाको शिरहरूमध्ये एक हो। हामी उत्साहित हुँदै झरनातर्फ अझै अगाडि बढ्यौँ।
साथीभाइहरू, अब चाहिँ हामी छाँगे झरना आइसकेका छौँ, भोजपुरकै सबैभन्दा अग्लो झरना। हामी आइसकेपछि अब हामी यहाँका दृश्यहरू अवलोकन गर्ने तर्खरमा छौँ। ल साथीहरू, तपाईँहरू पनि यो छाँगे झरनासम्म आउनु होला है। नजिकको तीर्थ हेला भने जस्तो त्यस्तो होइन, हाम्रो छाँगे झरना चाहिँ एकदमै तपाईँको विशाल हाइटमा छ, निकै अग्लो पनि छ। ल सम्पूर्ण दर्शकबिन्दु, अब चाहिँ हामी यो भोजपुर जिल्लाको सबैभन्दा अग्लो झरना छाँगे झरनामा आइसकेका छौँ। अब यहाँ चाहिँ गजबको दृश्य हामीले देख्न सक्छौँ, निकै गजबकै दृश्य छ। अब हाम्रो यहाँबाट अझै परतिर पनि जाने बाटो चाहिँ छ रहेछ, अब कहाँसम्म जान सकिन्छ हेरौँ। अब हाम्रो नाति भतिज र हामी चाहिँ यो चट्टसँग तल छाँगे झरनामा पुग्न पुग्न आँटेका छौँ। भतिज, यहाँ त स्वर्ग देखिँदैछ नि त आएपछि त। वाह, ल यहाँ चाहिँ हाम्रो दर्शन गर्नु ठाउँ रहेछ। हामी यहाँ तिनजना चाहिँ यस्तो छौँ है साथीहरू। वाह, त्यो जुन झरना चाहिँ हाम्रो भोजपुर जिल्लाको षडानन्द नगरपालिकाको वडा नम्बर 3 मा अवस्थित रहेको झरना रहेछ। निकै अग्लो झरना छ। ठ्याक्कै माथि ढुङ्गामा चिप्लेटी खेल्दै झरिरहेको यो जुन झरना देख्दाखेरि चाहिँ तपाईँको मस्तिष्कमा केही त्यस्ता पिर चिन्ताहरू छ भने पनि यसले रिफ्रेस गराउने रहेछ। हामीबाट झरना निकै पर छ, तर पनि यो झरनाले चाहिँ पानीको बाछिटा यहाँ ओरासँगै फ्याँकिराखेको छ कि। ल साथीभाइहरू, अब चाहिँ हामी यो चिर्खुवा झरनाको फेदीमा आइपुग्यौँ। आहा, यस्तो गजब खालको आयो कि तपाईँको यहाँ तल चाहिँ निकै नै गहिरो खालको ठाउँ पनि रहेछ है। तल चाहिँ यस्तो छ, सरर आउँदाखेरि चाहिँ वात्तै पानी झर्ने खालको ठाउँ पनि रहेछ, एकदम गजब लाग्ने खालको ठाउँ रहेछ यो चाहिँ। ल साथीभाइहरू, यस्तो छ। अनि हामी चाहिँ छाँगे झरनातर्फ अगाडि बढिरहेछौँ। यस्तो छ है साथीभाइ हो। ल हाम्रो छाँगे झरनाको यो पार्ट यस्तो रहेछ, हामी यतातर्फ लाग्यौँ। आमामामा,
झरनाबाट पानी चिप्लेटी खेल्दै झरेको जस्तो दृश्य देखिरहेको थियो। पानी झरेको ठाउँमा उडिरहेको हुस्सुले दृश्यलाई अझ रोमाञ्चित बनाइरहेको थियो। पानी झरेको ठाउँतर्फ निहाल्दा यो झरना स्वर्गबाट झरिरहेको हो कि जस्तो दृश्य देखिरहेको थियो। हामी एकछिन यता टहलियौँ।
अब यहाँ हाम्रो भतिजले भन्दै हुनुहुन्छ यहाँ माथि ड्रागनको सेप जस्तो छ अरे, त्यो चाहिँ कहाँ हो भतिज, देखाइदिनुहोस् त।
तपाईँले चाहिँ तपाईँको अलिक जुम गरेर हेऱ्यो भने चाहिँ तपाईँको ठ्याक्कै यहाँनिर चाहिँ हेऱ्यो भने होइन, अलिकति लेउ लाग्नु थालेछ अहिले चाहिँ क्या हो, ठ्याक्कै यहाँनिरदेखि ऊ चाहिँ झ्यास पलाएछ क्या, त्यहाँदेखि यस्तो घुमेर ऊ त्यो माथिसम्म छ।
हजुर
अनि ऊ यहाँ चाहिँ टाउको जस्तो देखिन्छ क्या, ऊ तल चाहिँ ठ्याक्कै यो तल चाहिँ हेर्नु त, यहाँ ड्रागनको टाउको जस्तो देखिन्छ क्या, ऊ त तल हेर्नु त, एकदम ख्याल गरेर।
हजुर, ठ्याक्कै यो तल पहेँलो पहेँलो जस्तो
हजुर, त्यहाँनिर चाहिँ ठ्याक्कै त्यो घुम्दै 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 त्यही त मान्छेले बनाएको जस्तो देखिन्छ, तर सर्पको मुन्टो ठ्याक्कै त्यहाँ देखिन्छ।
ठ्याक्कै मान्छेले बनाएको देखिँदो रहेछ है।
अनि फेरि त्यो अलिकति यस्तो ठडेकोले गर्दा चाहिँ तपाईँको ड्रागन जस्तो पनि देखिन्छ क्या, तर ड्रागन चाहिँ हामीले अब फिल्मतिर मात्रै देखेको, तर हेर्दाखेरि त्यस्तो पनि देखिन्छ क्या तपाईँको यहाँ।
हो, त्यहाँभन्दा माथि पनि रहेछ नि त अझै होइन,
अनि त्यहाँदेखिको यता माथि माथि हेर्दै जाँदाखेरि ऊ त माथितिर पनि देखिन्थ्यो, तर अहिले चाहिँ के भएर अलिक मजाले देखेको रहेछ हो।
कालीनाग जस्तो।
अनि यहाँ पनि पुरिएछ क्या तपाईँको। हो,
अब यहाँ माथि हेऱ्यो भने यो झरना चाहिँ लगभग स्वर्गबाटै झरेको देखिँदैछ है यहाँबाट हेर्दा।
यहाँबाट हेर्दा चाहिँ तपाईँको आकाशदेखि यहाँदेखि हेर्दा झन् उँभो केही पनि देखिँदैन, पुरा आकाश जस्तो क्या तपाईँको, आकाशदेखि सर झरिरहेको टक्क होइन।
झन् माथि हेर्नु त्यो बादलले गर्दाखेरि बादलबाट पानी झरेको देखियो होइन।
हो, त्यही त, त्यो आकाशदेखि ठ्याक्कै बादल झरेको जस्तो पनि तपाईँको। अनि त्यसपछि यहाँ चाहिँ ठ्याक्कै के छ भने अझ अहिले चाहिँ सानो भयो तपाईँको यो पानी, ठुलो पानी हुँदा तपाईँको यहाँ वरिपरि यतातिर मजाले अडिन सकिँदैन क्या तपाईँको हावाले।
ल सम्पूर्ण दर्शकवृन्दहरू, अब हामी निकै लामो यात्रापछि भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 3 मा रहेको छाँगे झरनामा आइसकेका छौँ र हाम्रो टिम चाहिँ सक्सेसफुल्ली आजको यात्रालाई सफल बनाएर यहाँ आइसकेको छ। र समग्रमा आजको हाम्रो यात्रा चाहिँ केही सुरु सुरुमा अप्ठ्यारो पनि थियो होइन। अब यो हाम्रो टिमलाई म सोध्छु है त पालै पालो, तपाईँहरूलाई कस्तो लाग्यो आजको यात्रा थोरै भनिदिनुहोस् त।
आजको यात्रा हाम्रो एकदम बाटो हेर्दा कठिन थियो गाडीसँग आउन चाहिँ, तर हामीले जस सफलतापूर्वक आयो, कुनै पनि घटना नघटाइ राम्रो तरिकाले आयो। तपाईँहरू पनि अहिलेको समयमा आउन सक्नुहुने रहेछ।
आजको यात्रा हाम्रो चाहिँ जे होस् रमाइलो नै भयो भन्नुपर्छ अहिलेसम्मको चाहिँ। अब रमाइलो भइरहेछ यहाँ आइपुगेपछि चाहिँ।
हस्, तपाईँलाई पनि धन्यवाद। ल उहाँलाई पनि मैले सोधिहालेँ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको यात्रा होइन, अलिकति भनिदिनुहोस् न।
आजको यात्रा चाहिँ हाम्रो अब पहिलो भेट पनि थियो काकासँग, तर पहिलो यात्रा पनि जस रमाइलो तरिकाले हामी चाहिँ आइपुगेका छौँ।
हजुर, हो कि भन्नु त?
पक्कै पनि यो यात्रा चाहिँ हामीलाई अब पछि हामी बुढेसकाल हुँदा पनि हाम्रो पछिल्लो जेनेरेसनलाई चाहिँ जस यस्तो रहेछ, यो झरना चाहिँ यस्तो यस्तो गर्नुभएको रहेछ भनेर चाहिँ यो सम्झनाको लागि पनि रहनेछ।
यस्तो थिएछ भन्ने होइन।
केही बेरपछि हामी यस झरनामा गएपछि पुग्नै पर्ने झाँक्री झक्रिनी बस्ने ओढारतर्फ अगाडि बढ्यौँ। उक्त ठाउँसम्म पुग्नको लागि सिँढी पनि निर्माण नगरिएकोले गर्दा निकै सावधान भएर जानुपर्ने रहेछ। जङ्गलभित्र लुकेर रहेको उक्त ठाउँसम्म जाँदा बीच बाटोमा जङ्गली भालुहरूले घाँस खाएर छोडिरहेको दृश्य पनि देखिरहेको थियो।
ल सम्पूर्ण दर्शकवृन्दहरू, अब हामी लाग्यौँ यहाँबाट उकालै उकालै लाग्यौँ। अब फेरि हामी यहाँ माथि एउटा अर्को ओढार जस्तो ठाउँ पनि छ अरे, अनि त्यो ओढार कहाँ छ त हामी एकचोटि निहाल्छौँ।
लुगा चाहिँ यता बोकाउनु
ल दर्शकवृन्दहरू, अब हामी लाग्यौँ है त। अब यस्तो एक्साइटेड ठाउँ रहेछ कि यहाँ मासतिर, तपाईँको यो झरनाबाट थोरै मासतिर जाने ठाउँ छ अरे। अनि हामी सरर जान्छौँ, एक चरण हेर्छौँ अनि झर्छौँ हामी। अब लगभग यहाँ समयले पनि नेटवर्क काट्ने काट्नु खोज्दैछ, तर हामीले अझै पनि हार मानेका छैनौँ। कत्रो रुखहरू है,
यो त अति पुरानो चाहिँ होला त हौ तपाईँ।
आमा हेरौँ त दर्शकवृन्दहरू, यत्रो विशाल रुख रहेछ है। आमा ल साथीभाइ हेरौँ त ल, यस्तो छ राम्रो राम्रो घनघोर सुनसान जङ्गल, एक्लै चाहिँ नआउनुहोस् है यस्तो ठाउँमा, डेन्जरै हुने खालको ठाउँ रहेछ
घना जङ्गलमा छाँगेको टाउको पुगेछ ठ्याक्कै हामी।
हो। अब हामी लगभग छाँगेको शिरतिर आयौँ। यहाँ बरको रुख छ भने त कता तलतिर होला है,
खै
के खाले चरा करायो?
भालु त आएको रहेछ नि तपाईँको, एक्लै नजाउँ यहाँ हेर्ने हो।
हँ, भालु आएको रहेछ,
ए आलो थाहा छ
नजाऊँ त।
यो ढालेको रहेछ हो।
भालु चरेको रहेछ थाहा पाएन।
दर्शकवृन्दहरू, यो ठाउँमा चाहिँ भालु पनि लाग्छ भन्ने कुरो सुन्नमा आएको छ, त्यही भएर हामी लाग्दैछौँ। तर कता हो? यता उतै हो कि? हेर्नु हेर्नु जाने ठाउँ छ।
यो चाहिँ यही हो कि हो?
त्यो त पराई भएर जस्तो
ऊ त चेप रहेछ नि ऊ, हो कि त्यो रहेछ जस्तो लाग्यो मलाई।
हो रहेछ। यो के के हो?
यहाँ पनि जाउँ न होइन?
बरको रुख भनेको चाहिँ त होला नि।
हो त, बर्को पारी भित्तामा क्या हो,
हो रहेछ रहेछ कि भालु यो के अरे यो ठाउँभित्र रहँदैन, बस्दैन होला नि त।
यस्तोमा त बस्दैन।
भागिहाल्छ नि यति कराएपछि।
यहाँ हेर्नु नि भालु त जलेरै हिँड्यो।
सबै बचाएको रहेछ नि यार भालुले।
यो डेन्जर ठाउँ भइसकेको रहेछ नि।
हो लु है, के हो?
पाप धर्महरू त त्यहाँ रहेछ नि त।
यो रहेछ नि पारी त जानु मिल्दैन भन्छ त।
भालु आयो,
ल साथीभाइहरू यस्तो रहेछ, यहाँ भालुले चाहिँ यस्तो छेडखानी गरेको भन्ने कुरो चाहिँ हेर्नु त, भालु हो यो।
भालुले आलु खाएको रहेछ, भालुले आलु खाएको रहेछ।
डर मर्द भयो नि यार।
तर यसो ओढारभित्र त छ गाँठ्यो।
यस्तोमै सुत्छ है फेरि।
यस्तोमा हुँदैन,
तपाईँले सिम्टम छ भन्दै हुन्छ भनेर फेरि सेन्सिटिभ छ भने नजाउँ है फेरि।
होइन होइन,
हुँदैन यस्तोमा चाहिँ हुँदैन,
हजुर,
कहाँ यसरी अघि भागिहाल्छ नि, के आइहाल्छ।
ओढारमा हुँदैन त।
हुँदैन होला।
हजुर हजुर, छेद विछेद बनायो।
यहाँ हेर्नु त, टिसुटी हानेर
तर यो त तातो के अरे यो त तपाईँको आलो त होइन होला, 2-3 दिन अगाडि जस्तो लाग्यो।
अलिक यहीतिर नै झर्छ होइन।
ल साथीहरू, यस्तो ठाउँमा आइपुग्यो हामी चाहिँ।
कहाँ घारी
हामी चारजना कहाँ घनघोर जङ्गलभित्र आइपुग्यो है। यस्तो ठाउँमा चाहिँ भालु पनि पाइँदो रहेछ। हाम्रो भतिजहरूले चाहिँ भालु आउँछ भनेर कराउँदै हुनुहुन्छ यहीँबाट होइन, तर भालु चाहिँ आइसकेको छैन यहाँ फेरि आइपुग्दाखेरि।
आयो
यहाँ चाहिँ खतरै खालको ओढार रहेछ यो ठाउँमा चाहिँ।
यो चाहिँ यो पाप धर्म के के धर्म भन्ने
आऊ त वहीँ हेरौँ।
पापद्वार धर्मोदय भन्ने पनि रहेछ यो। यहाँसम्म सिँढी भए चाहिँ सजिलो हुन्थ्यो, सिँढी बिस्तारै बन्छ होला। तर अब यो हाम्रो छोरा नातिले देख्न पाउने भयो नि त। हाम्रो बाजेहरू यस्तो ठाउँमा गएछ यार, भालुसँग डराउँदै भन्ने त हुन्छ नि त होइन?
उतै पारी चाहिँ नछिरौँ होला, यहीँसम्म
हो,
आमा यता यस्तो लतारेर हिँडेको
चाहिँ हेर।
यता उतापट्टि जाँदा भइगयो त, यता
रहेछ।
यहाँ हेरौँ न यस्तो लतारेर आएको।
उतापट्टि।
कतापट्टि गएको छ? उँभो गएको छ, यता गएको छ?
यो आज हिँडेको होइन, पहिले हिँडेको थियो,
यो अलिक पुरानै हुनु छ तर र पनि अब अलिक
पुरानो हो। यहाँ छिरौँ त।
यताबाट थियो
बाज आउँदैछ घुमेर
होइन होइन, त्यस्तो केही हुँदैन।
आएछ।
फोन ए नलड्नु है, नलड्नु, यहाँबाट मुनि त भिर होला फेरि।
फोन चाहिँ भएर यार, तर्सी फोन आउँदा पनि तर्साइ भयो नि। यहाँसित छाँगे झरिन्छ नि त।
हुन्छ ल ल, उहाँहरू हेर्नुभयो यस्तो ठाउँमा।
बेरको यात्रापछि हामी उक्त गोप्य ओढार भएको ठाउँमा पुग्यौँ। उक्त ओढार हेर्दा पनि निकै नै डरमर्दो देखिरहेको थियो।
उक्त ओढारभित्र कुनै जङ्गली जीव पनि बसिरहेको छ कि जस्तो पनि देखिरहेको थियो। त्यसैले हामी उक्त ओढारलाई बाहिरबाट निहालेर फर्कियौँ।
यस्तो रहेछ यहाँ। यो चाहिँ नाति हामी त्यहाँसम्म पुगेर आयो नि त। यो त डेन्जर रहेछ नि त है। यो भिरमा रहेछ, ओडार रहेछ। यहाँसम्म सिँढी ल्यायो भने चाहिँ मान्छे आयो भने खतरा फेरि पर्यटक आउने खालको ठाउँ चाहिँ रहेछ है। साथीहरू आमामा, यो ठाउँ यो जङ्गलमा चाहिँ भालु पाउँछ अरे फेरि। यहाँ चाहिँ साँच्चीकै तपाईँहरूले भालु पाउँछ भन्नुभयो होइन?
हजुर,
यो भालु पाउँछ भन्ने सिम्टम चाहिँ कसरी हुन्छ? यो चाहिँ
यो चाहिँ यो लौडा भन्ने एउटा यो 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 चिज हुन्छ, यो खाएको ठाउँमा चाहिँ जस भालु हुन्छ भन्ने हाम्रो।
झार हुन्छ? अँ ए यस्तो ठाउँमा चाहिँ
हजुर
यो चाहिँ भालुको चारो भनौँ न।
ए यो चाहिँ सबभन्दा जस भालुलाई मनपर्ने चिज हो।
हजुर, यो मनपर्ने चाहिँ यो खाएको ठाउँमा चाहिँ भालु हुन्छ भन्ने एउटा पुर्खाहरूको भनाइ छ।
हजुर। अब उहाँहरू चाहिँ अब त्यो जङ्गलतिर पनि बेला बेलामा भ्रमण गरिराख्ने मान्छे, त्यही भएर यहाँतिर यस्तो रहेछ है। यहाँ पनि भालुले खाएको यो कस्तो छ?
हजुर, खाएको ठाउँमा पनि देखाइदिनु।
आमामा हेर साथी, यस्तो छ घाँस ड्याङ ड्याङ लडिरहेको छ नि त्यो, यस्तो चाहिँ भालुले खाँदो रहेछ है। यहाँ अहिले यो जङ्गलमा तपाईँहरू आउँदा एक्लै चाहिँ नआउनुहोस् है साथीहरू, तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ। यस्तो ठाउँमा एक्लै दोक्लै, अस्ति पनि यहाँ भर्खरै एकजना मान्छेको चाहिँ मृत्यु भएको छ अरे भालुले आक्रमण गरेर। जङ्गली भालुहरू फेरि कस्तो हुन्छ अरे भने एट्याकिङ तरिकाले आइसके पछाडि ऊ अब कि उसले मारेर जान्छ भन्ने कुरो आयो भने त उसले छोड्दैन नि जिउँदो।
छोड्दैन
त्यो चाहिँ रुखमा बस्छ कि ओडारमा बस्छ?
यो प्रायः जस्तो झोसतिर यो लडेको मुढाहरूको मुनिबाट प्रायः बस्ने सुत्ने।
ए हजुर, ए लडेको मुढाहरूमै बस्छ यो।
हजुर, यस्तो यस्तो यो मुढाको
ल साथीहरू यस्तो रहेछ। अनि भर्खरै यो गाउँमा चाहिँ अस्ति भालुले आक्रमण गरेको भन्ने पनि सुन्यो। यस्तो हुन्छ अरे भालुले खाएको चाहिँ तपाईँको प्रशस्तै यसरी खाइदिएछ हेर्नु नै। यो जुन छ नि यहाँ तपाईँले हेर्नु भने यही भालुले खाएर पात मरेको हो।
भालु त छ नि यार यहाँ त। हेर्नु यहाँ चाहिँ मजाले खाएन नि त।
जङ्गलै डेन्जर छ नि त हुन्छ। यस्तो छ है। यता पनि हेर्नु नै पुरै माडिरहेको छ हेर्नु है। यहाँ त डेन्जर रहेछ है ठाउँहरू। ल हामी चाहिँ यस्तोमा जाँदैछौँ है। यो चाहिँ भालु पाउने जङ्गल रहेछ साथीहरू, डेन्जर।
भालु जुत्ता पाउने
भालु पनि जुका पनि खरी जुका पाउँछ होला यहाँ त। खरी जुकाले त फेरि त्यसको आकारै ठुलो हुन्छ अरे नि त होइन?
हजुर, जुकै ठुलो हुन्छ।
ए त्यो त बेरिसकेपछि छोड्दैन अरे त होइन?
टालिएको चाहिँ हतपति
नुन लाउँदा पनि मान्दैन।
नुन लाउँदा त मानिहाल्छ।
ए त्यसो भन्दा भन्दै यहाँ चाहिँ टोक्नु थालिसकेको छ।
उता उता उतातिर पसेर
यी हानिसकेको छ हेर्नु नै, सेप्पे पाइसक्यो यो त पक्कै भतिज चाहिँ फेरि। ल सम्पूर्ण दर्शकवृन्दहरू, आज हामीले छाँगे झरनाको कम्प्लिट यात्रा पुरा गऱ्यौँ। हामीले किमालुङको सजिलै भन्ने गाउँबाट यात्रा प्रारम्भ गरेर यो सदानन्द नगरपालिकामै रहेको जुन छाँगे झरना, जुन लगभग 100 मिटरभन्दा पनि माथि यसको हाइट छ। हुन्छ यहाँ दुई तिनवटा छाँगा छ, अझै तलतिर पनि छ यसको। र हामी चाहिँ माथिल्लो स्टेपसम्म पनि पुग्यौँ र माथिल्लो स्टेप पनि अझ माथि ओडार पनि रहेछ, धर्मद्वार पापद्वार भन्ने भनाइ रहेछ, त्यहाँसम्म पुग्यौँ। अब त्यहाँबाट हामी फर्कँदैछौँ है त दर्शकवृन्दहरू। ल सम्पूर्ण दर्शकवृन्दहरू, अब यो चाहिँ हाम्रो साइमा गाउँको सबभन्दा अन्तिम घर जस्तो लाग्यो मलाई चाहिँ।
अल्गो।
र यो गाउँ चाहिँ एकदमै सहयोगी मान्छेहरू बस्नु हुँदो रहेछ। तपाईँहरू पनि यो गाउँमा आउँदाखेरि उहाँहरूलाई सम्पर्क गर्दा भयो र यहाँ आएर खाना बस्नुको तपाईँलाई प्रबन्ध गर्नु पऱ्यो भनेदेखि चाहिँ यहाँकै स्थानीयहरूसँग चाहिँ सम्पर्क गर्दा हुने रहेछ, होइन सर?
हुन्छ हजुर।
हजुर
केही ओह्रालो लागेपछि हाम्रो भेट उक्त छागे झरनाको पुजारीसँग भयो। उहाँले निकै लामो समयदेखि यस झरनामा पुजारीको रूपमा काम गरिरहनु भएको रहेछ। उहाँले उक्त झरनाको बारेमा अझ धेरै कुराहरू सुनाउनु भयो।
हजुर
त्यसको ज्वरोमा मैले पहिला उतापट्टि गर्दाखेरि सेती नागराजा नागरानी मैले पक्रेको हो।
हजुर हो र?
अनि काली नागराजा नागरानी पक्रेको छु।
समाउनु भयो तपाईँले?
सल्प राजा रानी भनेर इन्द्रावती धारा चन्द्रावती धारा सल्प राजा रानी भनेर मैले राखेको हो।
ए हजुर, यहाँको पहिलो पुजारी नै तपाईँ हो?
मै हो उतापट्टि गर्ने नै, यहाँको
ए सबभन्दा पहिला सुरुवात गर्ने नि तपाईँले हो?
सृष्टि जमाउने नै मै हो।
है हजुर हजुर।
सृष्टि जमाउने मै हो।
भनेपछि तपाईँले त्यो नागहरू समाते भन्नुभयो होइन?
हजुर।
त्यो चाहिँ सम्भवतः तन्त्र मन्त्रले समात्नु भयो होला।
त्यो त्यसै त उत्पत्ति त भएन नि त त्यो त त्यहाँ।
हजुर।
त्यहाँदेखि माथि सात देउरालीदेखि यता आएपछि माथिल्लो तालामा छ धर्म ढोका र पाप ढोका।
त्यहाँ पहिला झाँक्री पनि खेल्थ्यो भन्ने सुनेको थिएँ मैले, हो?
सुनै झाँक्रा झाँक्री यहाँको अब भिरमा त अब सुनै मृग सुनै जरायो सुनै केराकाङ्गेको बर्तनहरू पाउने, त्यस कारणले यो कुण्ड बनाएको हो।
सुनको बर्तन भन्नाले सुनको भाँडाहरू पाइन्थ्यो के अरे, त्यो खालको किंवदन्ती चाहिँ छ होला सायद, होइन?
सपनामा चाहिँ देखेको, सपनामा चाहिँ पाएको।
ए जस्तो तपाईँले सपनामा देख्नुभयो त्यहाँ सुनको भाँडाहरू पनि देख्नुभयो है?
सपनामा, हजुर, सपनामा पाएको।
हजुर। अनि त्यहाँ चाहिँ त्यो
त्यहाँ बरको रुख छ, त्यहाँ एउटा बरको रुख छ माथि छ, देवीमा पर्छ त्यो चाहिँ।
त्यहाँ भित्रै छ? ए जस्तो तपाईँले देख्नु नै भएको त्यो?
होइन, त्यहीँ छ नि, रुखै छ त्यो, रुख छ नि।
ए त्यो अझै पनि छ?
उतापट्टि पारिपट्टि एउटा गल्छेडो छ, सुनै झाँक्रा झाँक्रिनी बस्ने घ्याम्पा जस्तो दुलो छ पारिपट्टि, त्यो माझो भिरमा, माझो भिरमा छ।
है हजुर।
त्यो सेती नागको नक्सै छ त्यो पहाडामा। अब पानी अहिले गएर हेर्नुहोस् न, फोटो नक्सै छ।
सेतिनाको नक्सै छ, मान्छेले बनाएको होला?
कालीको यतापट्टि पर्छ, सेतीको बिचैबाट उँभो जान्छ, माथि शीर्षमै छ।
ए जस मान्छेले बनाएको होला खोपेर
कहाँको बनाउने त्यस्तै नि,
हो र?
उहिलेकै पहिलाकै
ए भनेपछि प्राकृतिक रूपमै बनेको त्यो?
पहिल्यै बनिएको नि।
ए
त्यो पानी पानी छ नि त, भिरै भिर उँभो।
भनेपछि भिरमै नागको नक्सा छ।
नागकै नक्सा छ नि,
ए अचम्मको कुरा पो सुनाउनु भयो त एउटा।
सेती नागको नक्सा छ, कालीको यतापट्टि, यताबाट जाँदाखेरि यसोपट्टि बायाँपट्टि काली पर्छ, दायाँपट्टि सेती। गएर हेर्नु नि, अहिले देखिहाल्नुहुन्छ नि।
हजुर, त्यहाँ त पहिला रिठे
अनि तल झर्ना भनेको चाहिँ, कुण्ड भनेको चाहिँ यस्तो घर जस्तो पर यस्तो घर धुरी जस्तो छ कि तल, तल त्यहाँभित्रबाट उम्रेको पानी चाहिँ हो सिली थाप्नुपर्ने चाहिँ, त्यो पल्लो खोला होइन ठुलो यतापट्टि, तर त्यो गख्लाटो छ है त्यहाँ चाहिँ।
कुण्डमा। हजुर। ए त्यस्तो छ है? हजुर
त्यो यस्तो चुली हेर्नु नि घर, त्यो पहाडको यस्तो चुली छ कि मुनि, त्यो भित्रबाट उम्रेको पानी चाहिँ हो।
हजुर हजुर। झर्ना झरेको ठाउँमा,
पहिला पख्रेको पानी त्यो हो।
ठ्याक्कै त्यो झर्ना झरेको ठाउँमा?
झर्ना यस्तोबाट झर्छ, यतापट्टि कुइनामा पर्छ त्यो, त्यो छ
ए त्यो खालको अचम्मको आकृति चाहिँ सबभन्दा पहिला कसले पत्ता लगाएको थियो?
त्यो मै हो,
ए सबभन्दा पहिला खोज्ने नै तपाईँ हो?
मै हो, मेरै, मैले नै सपनामा पाएर मैले यो निकालेको हो। म धामी हो।
ए तपाईँले त्यहाँ पूजा गर्न थाल्नु भएको चाहिँ कति वर्ष भयो जम्मा?
मैले अहिले भयो 17-18 वर्ष धेर भयो।
यस झरनासम्म तपाईँहरू पनि जाने सोच बनाउनु भयो भने खाने बस्ने प्रबन्धको लागि हाल होटलहरू सञ्चालनमा नभएकोले स्थानीयवासीहरूको घरमा नै होमस्टे तरिकाको सेवा लिएर बस्न सक्नुहुनेछ। बाइक वा कुनै सवारी साधन प्रयोग गरी जानुहुने हो भने पनि बाटो निकै नै कच्ची छ। यद्यपि दुःख सुख तपाईँहरू साइमा गाउँसम्म पुग्न सक्नुहुनेछ। यद्यपि सम्पूर्ण सरोकारवालाहरूले यस स्थानसम्म पुग्ने बाटो मात्र राम्रो बनाइदिन सके धेरै पर्यटकहरू पुग्न सक्ने अनुमान लगाउन सकिन्छ। छागे झरना निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। हामी पनि पुनः कुना कन्दरामा रहेको अर्को नयाँ गाउँसम्मको यात्रामा जानुपर्ने भएकोले अगाडि बढिरह्यौँ, बढिरह्यौँ।